र अहिले बेपत्ता, बलपूर्वक बेपत्ता पारिएका नागरिकहरूको सम्झनामा हामीले यो कार्यक्रम गरिरहेका छौँ र 1350 भन्दा बढी मानिसहरूलाई सशस्त्र गुण्डाको क्रममा जसरी बेपत्ता पारिएको छ, उनीहरूको खोजबिन, सत्य तथ्य पत्ता लगाउने कुरा पनि अहिलेसम्म पनि भएको छैन। त्यसका लागि चाहिँ हामीले निरन्तर दबाब दिइरहेका छौँ। यो 2052 यताको अवधिलाई हेर्ने हो भने पनि 22 वर्षभन्दा बढी समय भइसक्यो आफ्ना आफन्तजनहरू हराएको, उनीहरूको खोजी, उनीहरूको प्रतीक्षामा रहेका मानिसहरू अहिले पनि कुन पीडा लिएर बाँचिरहेका होलान् भन्ने कुराको संवेदनशीलता राज्य पक्षबाट र तत्कालीन विद्रोही पक्ष जो अहिले राज्यकै एउटा सहकार्य गरिरहेको छ, त्यो पक्षले चाहिँ त्यसको संवेदनशीलता नबुझिदिँदाखेरि अहिले पनि सयौँ मानिसहरू आफ्ना आफन्तहरू कुनै पनि बेला घरभित्र आउलान् भनेर कुरेर बसिरहेको अवस्था छ। हामी यो दबाबमूलक कार्यक्रम मार्फत सरकारलाई, राज्यलाई के आग्रह गर्दछौँ भने तपाईँहरूले देशभित्रै न्याय दिने जुन खालको संरचनाहरू छ त्यसलाई तपाईँहरूले दबाब नदिनुहोस्, तपाईँहरूले तिनीहरूलाई काम गर्ने वातावरण दिनुहोस् र अहिले बनाइएका दुईवटा आयोगहरू छ त्यसलाई चाहिँ ऐनको व्यवस्था गरिदिनुहोस्। जुन ऐन नदिएर एउटा आयोग बनाएको छ र दुनियाँलाई आँखा छारो हाल्ने काम गरिएको छ, त्यो कुरालाई अन्त्य गर्नुहोस् र घरभित्रै पीडितले न्याय पाउने वातावरण तपाईँहरूले सिर्जना गरिदिनुहोस्। यदि घरभित्र पीडितले न्याय पाएन भने यो कुरा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्छ, पुर्याउनु पर्ने अवस्था आउन सक्छ। त्यो बेला त्यो कसैका लागि पनि मिठो हुँदैन, कसैका लागि पनि सहज हुँदैन, त्यो स्वयं देशका लागि पनि सहज हुँदैन। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ कि राज्य सञ्चालनमा रहेका राजनीतिक दलका नेताहरू, तपाईँहरूको इमान्दारितामै सबैभन्दा ठुलो प्रश्न उठेको छ। तपाईँहरूले इमान्दार भएर चाहनुभयो भने यो समस्या समाधान हुन्छ, पीडित नागरिकले न्याय पाउँछन्। उनीहरू वर्षौँदेखि उनीहरूका आफन्तहरू कहाँ छन् भनेर भनिरहेका छन्, सत्य खोज्न चाहिरहेका छन्, सत्य बुझ्न चाहिरहेका छन्। त्यो सत्य खोज्ने, त्यो सत्य पत्ता लगाइदिने र सत्य तथ्य के हो बताउने जिम्मेवारी तपाईँको हो। तपाईँले यो काम गर्नुपर्छ र उनीहरूलाई एउटा न्याय र परिपूरणको भरपर्दो व्यवस्था चाहिँ गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। र आजको यस सन्दर्भमा अन्तर्राष्ट्रिय बेपत्ता पारिएका मानिसहरूको जुन खालको सम्झनामा यो कार्यक्रम गरिरहेको छ, त्यो सन्दर्भमा बेपत्ता पारिएका सबै नागरिकहरूको हामी सम्झना पनि गर्न चाहन्छौँ र ती पीडामा रहेका आफन्तजनहरूप्रति ऐक्यबद्धता र एकाकार पनि गर्न चाहन्छौँ।